ओके गाइज, केही छैन गाइज है, केही छैन, जस्ट चिल। म चाहिँ यसलाई चाहिँ त्यस्तरी नेगेटिभ वेमा पनि लिँदिनँ आजको यो पुराको पुरा इनिङलाई, अनि म त्यस्तो पोजिटिभ वेमा पनि लिँदिनँ, किनकि हामीले 122 बनायौँ। अल्दो नेपालको त्यस्तो राम्रोसँग ब्याट्सम्यानहरू चलेको छैन आज, तर नेपालले 122 बनाएको छ, which is not so bad. म चाहिँ यसलाई त्यस्तो नराम्रो वेमा चाहिँ लिँदिनँ, तर तपाईँको आजको गेम हेर्नुहुन्छ भनिसकेपछि चाहिँ कतै न कतै कुनै न कुनै मोमेन्टमा चाहिँ नेपालले अलिकति बेटर गेम प्ले चाहिँ गर्नुपर्ने थियो है। नेपालको ब्याटिङ चाहिँ त्यो बेटर गेम प्लेवाला ब्याटिङ चाहिँ देख्न सकिएन। र यतापट्टि हेर्नुहुन्छ भनिसकेपछि चाहिँ दिपेन्द्र सिंह ऐरी र आसिफ शेखको कमी चाहिँ कतै न कतै, दिपेन्द्र सिंह ऐरी भन्दा पनि आसिफ शेखको कमी, स्पेसली कुशल मल्लको ओपनिङ राम्रो भएन होइन। कुशल मल्ललाई ओपनिङ ट्राई गरेको थियो because everybody Nepali cricket टिममा जो पनि छ, नेपाली क्रिकेट टिमको जति पनि फ्यान्सहरू छन्, एभ्रीबडी वाज वेटिङ फर कि कुशल मल्लले कब ब्याटिङ गर्छ ओपनिङ। कुशल मल्ल र कुशल भुर्तेलको लेफ्टी राइटी कम्बिनेसनवाला गेमको चाहिँ सबैजना वेटिङमा थिए, तर हिन्स प्रुभड कि हामी गलत थियौँ। कुशल मल्लले चाहिँ त्यो ओपनिङको प्रेसर चाहिँ बियर गर्नै सक्दैन होइन, त्यो त प्रुभ भएको छ यहाँनिर। Kushal Malla can be the better player, Kushal Malla is a better player, तर as a opener Kushal Malla last नै धेरै नै खत्तम छ। तपाईँको आज डटको कुरा गर्नुहुन्छ, नेपालको ब्याटिङ यतिसम्म झुर थियो कि आज नेपालले 61 डट बल खाएको छ, 61 dot ball. Just imagine guys कि नेपालले 120, मतलब आधी त नेपालले डटे बल खायो होइन। प्लिज लास्टै धेरै स्लो छ आज यो पिचमा चाहिँ कतै न कतै सोमपाल दाई र करण केसी दाई चाहिँ कतै न कतै इफेक्टिभ हुन्छन् जस्तो लाग्छ। सोमपाल दाई, करण केसी, नन्दन यादव छ, नन्दन यादव छैन, नन्दन यादव पनि छ जस्तो लाग्छ मलाई, नन्दन यादव छैनन् हाम्रो। Sahab Alam, specially Sahab Alam, Sahab Alam is going to create something big है। साहब आलमले चाहिँ कतै न कतै अलिकति बिग विकेट निकाल्नु जस्तो लागिरहेछ तपाईँको यतापट्टि आजको गेममा। Final match you perform what happening. आज यो गेम फाइनल होइन साथीहरू, आज यो गेम फाइनल होइन, जिते पनि हारे पनि ट्रोफी हाम्रै हो, ढुक्कै छ। त्यही भएर हामीले ट्राई गर्नुपर्ने थियो, हामीले नयाँ प्लेयर ट्राई गर्नै पर्ने थियो कि हामीले नयाँ प्लेयर ट्राई गर्नुपर्ने थियो, हामीले आरिफलाई ट्राई गर्नुपर्ने थियो, लोकेशलाई ट्राई गर्नुपर्ने थियो, हामीले साहबलाई ट्राई गर्नुपर्ने थियो, जुन हामीले गऱ्यौँ एकदम धेरै नै सही गऱ्यौँ, मलाई गलत भन्दिनँ। कुशल मल्ललाई ओपनिङमा ट्राई गर्नु पनि एकदम सही थियो, किनभने कुशल मल्ललाई चाहिँ ओपनिङमा ट्राई गर्नु पर्यो भन्दै नेपालको so called cricket expert including me, मैले पनि भनेको कुशल मल्ललाई चाहिँ ओपनिङमा ट्राई गरौँ भनेको, तर भाइ कुशल मल्ल ओपनिङमा आउँदाखेरि यतिको झुर ब्याटिङ गर्छन्, यतिको नराम्रो ब्याटिङ गर्छन् मैले सोचेको पनि थिइनँ। Let's talk about नेपालको ब्याटिङ। आज हेर्न लायकको ब्याटिङ वानली मामाको भएको थियो, 29 बलमा 39 रन मामाले बनाए, बाँकी सबैको हेर्नुहुन्छ भने पर्फर्मेन्स बिलो एभरेज नै थियो। ल let's talk about जोराको कोअर्डिनेसन। जोराले चाहिँ केटा अलिकति कोअर्डिनेसन चाहिँ मेन्टेन गर्नुपर्नेछ। जोराको ओपोनेन्टमा जो कुदिरहेका थिए, जसलाई कुशल मल्ल, सरी गुलसन कुमार झा एन्ड आदिल अन्सारी दुईजना एकदम धेरै नै पावर हिटर, तर आदिल अन्सारीको पनि खासै राम्रो पर्फर्मेन्स चाहिँ भएको होइन होइन। आदिल अन्सारीले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 5 बलमा 3 रन, सो आदिल अन्सारी पनि आज डटमाथि डट चाहिँ खेलिरहेका थिए। आदिल अन्सारीको तर्फबाट I don't want कि यस्तो खालको डट चाहिँ म चाहिँ एक्सपेक्ट गर्दिनँ क्या आदिल अन्सारीबाट, तर त्यो डटहरू आइरहेको।